कंग्रेस र कम्युनिस्टका गढ र किल्ला भनेर चिनिने पालिकामा 2079 को स्थानीय तह निर्वाचन परिणामले वर्चस्वमा फेरबदल भएको देखाएको छ। यसैगरी वडादेखि पालिकासम्मको नेतृत्वमा दोहोरिन चाहने व्यक्तिलाई यो पटक चुनाव जित्न निकै मुस्किल भएको छ। प्रदेशका केही पालिकामा यसअघि निर्वाचित भएका पालिका प्रमुख उपप्रमुखले चुनाव जिते पनि अधिकांशको लगातार दोस्रो पटक चुनाव जित्ने सपनामा मतदाताले अंकुश लगाएका छन्। पहाडी जिल्लाका केही स्थानीय तहमा दोस्रो कार्यकालका लागि दोहोरिने अवसर मिलेको भए पनि कैलाली र कञ्चनपुरमा भने बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरी बाहेक अन्यले दोहोरिन पाएनन्।
वडा तहसम्मका हाम्रा सरकारहरूले जुन रूपमा काम गर्नुपर्थ्यो अथवा हाम्रा जनप्रतिनिधिहरू सेवकको रूपमा काम गर्नुपर्ने ठाउँमा शासकको रूपमा काम गरे, उनीहरूले अधिकार पर्याप्त हामीले दियौँ, स्रोत साधन सीमित भयो र उहाँहरूको कार्यशैली व्यवहारको हिसाबले, चिन्तनको हिसाबले र अरू कुरा के त भन्दा हामीले नयाँ अभ्यास गर्दै गर्दा जुन खालको जनप्रतिनिधिहरूमा महत्वाकांक्षा जागेर आयो त्यसले पनि जनताको मन जित्न सकेनन् र दुईवटा कारण, यी दुईवटा कारणले गर्दा हिजोका जनप्रतिनिधिहरू दोहोरिन सक्ने अवस्था देखिन, दोहोरिएन भन्ने मलाई लाग्छ।
डडेलधुराको अमरगढी नगरपालिकाकी निवर्तमान उपप्रमुख संगीता भण्डारीलाई पार्टीले यो पटक नगर प्रमुखको उम्मेद्वार बनाए पनि भण्डारीको धरौटी जफत भएको छ। डडेलधुराकै आलीताल गाउँपालिका र नवदुर्गामा पुनः उम्मेद्वारी दिएका बलबहादुर गुरुङ र कविन्द्र विष्टलाई यो पटक जनताले पत्याएनन्। दार्चुलाको महाकाली नगरपालिकामा रहेको हंसराज भट्ट र शैल्य शिखरका अमरसिंह धामी दोस्रो कार्यकालका लागि जनतामाझ गठबन्धन गरेर गए पनि चुनाव जित्न असफल भएका छन्। शैल्य शिखरमा पनि एमालेका विजय सिंह धामीले अमरसिंह धामीलाई मेयरमा दोहोरिन दिएनन्। कैलाली र कञ्चनपुरमा दोस्रो कार्यकालका लागि चुनावी प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारले अप्रत्याशित हार बेहोरेका छन्। कञ्चनपुरको बेदकोटमा यसअघि उपप्रमुख रहेको सुशीला सिंहले यो पटक नगर प्रमुखमा जित हात पार्न सकिनन्। कञ्चनपुरको लालझाडी गाउँपालिकामा अध्यक्ष रहेका मदनसेन बडायक यो पटक पराजित भएका छन्। कैलालीकै कैलाली गाउँपालिकामा दोस्रो कार्यकालका लागि अध्यक्ष र उपाध्यक्षमा दोहोरिन चाहेका नेकपा माओवादी केन्द्रका लाजुराम चौधरी र लक्ष्मी सतगौवा थारू पराजित भएका छन्। घोडाघोडीमा नगर प्रमुखमा दोहोरिन चाहेका एमाले नेता ममता प्रसाद चौधरीको पराजय भएको छ। यसैगरी प्रदेशको एकमात्र उपमहानगरपालिकामा दोस्रो कार्यकालका लागि गठबन्धनको तर्फबाट चुनाव लडेका नृप बहादुर वर्डलाई स्वतन्त्र उम्मेद्वार गोपाल हमालले पराजित गरे। 5 वर्षै कार्यकाल पूरा गरेका जनप्रतिनिधि फेरि दोहोरिन खोज्दा पराजित हुनुले जनतामाझ गरेका बाचा पूरा नभएको प्रष्ट हुने नागरिक अगुवाहरू बताउँछन्।
जनभावना अनुरूप जनउत्तरदायी र चाहिँ उनीहरूको चाहिँ मागको आभासमा उनीहरूको विकासको सिलसिलामा शिक्षाको, स्वास्थ्यको, रोजगारीको सम्बन्धमा र विभिन्न क्षेत्रको विकासमा तीव्रता होस्, छिटो होस्, गति लियोस् यसले भन्दाखेरि अहिलेसम्म तिनीहरूले त्यति गर्न सकेनन्। त्यही हिसाबले तिनीहरूले जनताले तिनीहरूलाई नजिताएको हुनसक्छ।
डोटी जिल्लामा जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गा ओझा र बोक्टान फुडीसलमा कमल गडसिला भने दोहोरिएका छन् भने बैतडीमा पञ्चेश्वर गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा क्रमशः गोरखबहादुर चन्द र बीना भट्ट दोहोरिएका छन्। यसैगरी बैतडीको दोगडा केदारमा चक्र कार्की र सिगास गाउँपालिकामा हरिसिंह धामी पनि अध्यक्ष दोहोरिएका छन्। डडेलधुराको अजय मेरुमा माओवादी नेता उमेश प्रसाद भट्ट पनि पालिका अध्यक्षमा दोस्रो पटक निर्वाचित भएका छन्। काम गर्ने नेता दोहोरिँदा काम नगरेका नेता पराजित बनेको नागरिकहरू बताउँछन्। जनताले यसपटकको चुनावमा नेतालाई सबक सिकाएर सुध्रने मौका दिएको भन्दै अब सेवक बन्नका लागि मात्रै राजनीतिमा लाग्न नागरिकको सुझाव छ।
अहिले भर्खरै निर्वाचित हुनुभएका जति पनि जनप्रतिनिधि हुनुहुन्छ, म एक जनताको तर्फबाट उहाँहरू सबैलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तर सँगसँगै एउटा जनताले सधैँ आफूले मत दिँदाखेरि एउटा चेतावनी पनि दिएका हुन्छन् सँगसँगै। त्यो के हो भने हिजोका दिनमा जे जे कमी कमजोरीहरू भए, हिजोका दिनमा जे जे किसिमका गलत कामहरू भए, जे जे कुराका कठिनाइहरू भए, त्यो चाहिँ दोहोरिनु हुँदैन।
निर्वाचनमा जनतामाझ निकै बाचा गरेका जनप्रतिनिधिहरूले कुर्सीमा पुगेपछि बाचा कार्यान्वयन नगरेकै कारण जनताले सजाय स्वरूप फेरि उनैलाई दोहोरिने मौका दिएनन्। उनीमाथि अविश्वास गरी नयाँमाथि ठूलो विश्वासका साथ जनताले विजय गराएका छन्। त्यसैले जनभावना अनुसार काम गरी निवर्तमान जनप्रतिनिधिहरू जस्तै सजायको भागीदार नबन्न जनताको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।